हेर्दै जानु होला साथीहरू। म चाहिँ लगभग अब केही समयपछि म एउटा कामको लागि आएको थिएँ, विशेष गरी त्यसमा पनि यो कामको बेला एउटा सानो सानो टाइमलाई निकालेर मैले चाहिँ यो भ्लग बनाउँदै गरेको छु साथीहरू तपाईँहरूलाई। त्यहाँ भएर मैले अब यो निरन्तरता दिँदै म जुन ठाउँ पुग्नेछु त्यहाँसम्म तपाईँहरूलाई एउटा निर्देशन देखाउनेछु। क्या दामी छ यो साथीहरू भ्लग त, हेर्नु होला। चित्त बुझ्छ भने कमेन्ट गर्नु होला, चित्त बुझ्दैन भने त्यही हो। हेर्नु, यति राम्रो ठाउँमा अन्त अझै कहाँको भ्लग ल्याउनु साथीहरू। हेर्दै जानुहोस् साथी, अझै देखाउँछु म, धेरै छ देखाउनुलाई, बोट बिरुवा धेरै छ। अब ए साथीहरू, ऊ त्यो के को रुख हो भनेर तपाईँले चिन्नु होला, किन बेलौतीको रुख हो त्यो। ए लागेको छ नि त्यहाँ, दामी बेलौती। ल बेलौतीको रुख पनि देख्नुभयो। अब अन्य फल भएसम्म म देखाउँदै जानेछु साथीहरू। म ठाउँमा अझै पुगिसकेको छैन, पुग्नलाई अझ केही समय लाग्ने भएको हुनाले। घर उता बजार, यहाँ उता माथि नै घर एउटा, यहाँ पन्नखरेको घर भन्ने चिन्नुहुन्छ? पन्नखरे भन्ने।
ए सिधा बाटो निस्किनु।
हजुर,
अलि अगाडि जानुपर्छ।
अझ अगाडि जानुपर्छ।
बाटो निक्लेर हल्का अगाडि गएपछि डबल रोड आउँछ, तलतिर गएको। त्यो तलतिर गएको बाटो हल्का पर गएपछि माथितिर इँटाको घर छ। भिडियो बनाउँदै हिँडिया रहेछ नि।
यस्तो यो भिडियो बनाउँदै हिँड्दै।
दामी छ, यस्तै छ यहाँको बस्तीहरू। आज साथीहरू मैले क्यामेरा ल्याउनु बिर्सेछु, त्यही भएर म छुटेको कारणले गर्दा यो चाहिँ खासै यो धान चाहिँ मलाई के फल्छ मलाई पनि थाहा छैन। हामीहरूले धान लगाउँदैनौँ र हाम्रो खेत भएको जति पनि सबै अरूलाई लगाउन दिएको छ। त्यही भएर मलाई यो धानको थाहा छैन। यो धान चाहिँ विशेष गरी के को धान हो भनेर मलाई चाहिँ थाहा भएन। एक्ज्याक्टली यो म पहिले एकचोटि पनि आएको हो, तर मलाई अझै कन्फ्युजमै बनाइरहेको छ क्या। यो भिडियो बनाउँदैछु बनाउन त, तर कन्फ्युजमा गइरहेको छु। त्यही भएको कारणले गर्दाखेरि म केही समयपछि पुग्ने नै छु भन्दैछु, सकभर पुगिन्छु होला। समथिङ यो दामी भिडियो छ, तपाईँले भ्लग बनाएको सकभर नछुटाएर हेरिदिनु होला क्या, के भन्छन् यसलाई एक्ज्याक्टली। साथीहरू यहाँको घरहरू यस्तै यस्तै छ। फर इक्जाम्पल हाम्रो घरहरू पनि यस्तै छ साथीहरू, झुप्रातिरको घरहरू हेर्न सक्नुहुन्छ। समथिङ साथीहरू म आइपुगे जस्तो छ। यी साथीहरू यो हामीहरूको मकै हो, यहाँको झुप्रा यस्तै छ मकैको। साथीहरू मकै यस्तै हो, के गर्ने, जीवन निर्वाह गर्नै पर्छ। जीवन निर्वाहको लागि पनि हामीहरूले यस्तै गर्नुपर्छ, के गर्नु, रोजगार भन्ने यस्तै छ नेपालमा कि विदेशतिर नतरी भने यस्तै छ साथीहरू, खासै केही हुनेवाला छैन। यो उ त्यो रुख बनेको छ, त्यो कटहरको रुख हो साथीहरू, समथिङ कटहरकै रुख हो, कटहरकै हुनुपर्छ। म पनि नभएको कारणले विशेष गरी मैले देखाउँदैछु र मैले समथिङ बिर्सिसकेँ कि मैले घर यस्तो छ। त्यही भएर यो चाहिँ अघि पहिला भन्दाको हल्का केही माथि भन्नुपर्छ, हिजोको समथिङ हिजोको भ्लग थियो नि त्योभन्दा माथि नै म गएर यो माथिल्लो ठाउँको यो समथिङ यही नै हो। खासै मलाई धान थाहा छैन, धान थाहा भयो भने कुनै मान्छे भेट्यो भने म भन्न लगाउँछु। समथिङ म अहिले यो धानको नामहरू थाहा भयो भने कम्तीमा तपाईँलाई बुझाउने छु। यो धानहरू बुझाउनको लागि म अगाडि गएको छु साथीहरू। केही समय तपाईँले यो धानको लागि, यो धानको बारेमा के कस्तो छ, कति महिनामा फल्छ, यो कुन धान हो भनेर तपाईँलाई कुनै यहाँको बासिन्दालाई म सोधेर भन्ने नै छु। साथी अब यो भिडियो यस्तै छन् साथीहरू रुख यहाँको। भल राम्रो बनाएको छु, के मिसो पर्दैन, केही खासै नराम्रो भन्ने चाहिँ छैन होला, यस्तै हो।
यस्तै छ, यस्तै धान यस्तै छ। माथि डाँडाकाँडा देखिएछ, त्यो माथिको डाँडाकाँडा भयो। धान यहाँको यस्तै हो साथी। ल साथीहरू, अझ मलाई 4-5 मिनट त्यो घरमा पुग्नको लागि अझ चाहिँ मलाई छ टाइम। यहाँ नि यस्तै छ धानहरू। खोज्दा खोज्दै मैले पनि समथिङ भेटाइसकेको छु मैले खोजेको घर र मेरो आफन्त हो भन्नुपर्दा। समथिङ यस्तै छ यहाँ। उति नै हुन् मैले खोजेको घरहरू। वास्तवमा यो तलको होइन, त्यो माथिको हो, बिचको भनौँ न, त्यो बिचको नै हो साथीहरू। त्यो बिचको चाहिँ समथिङ यस्तो यस्तो भिडियो बन्छ। केही खासै हुन त केही हुन्न र म फ्रेसको लागि म एउटा भिडियो बनाइदिउँ न भन्ने कारण मलाई रहर लाग्ने भएको कारणले त्यस्तो अरू नसोच्नु होला। अरू त्यस्तो सोचेर केही हुने छैन। समथिङ अब केही 2-4 मिनटमा म घर पुग्नेवाला छु। ए साथीहरू, यहाँको एकदमै नयाँ भएको कारणले नयाँ। समथिङ म घर पुगिसकेँ। म पुग्ने घर साथीहरू यही हो। बाई बाई साथीहरू, आजको लागि भ्लग यति नै।